नमस्ते, म कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। इपिएस भाषाको पाठ्यपुस्तक परिवर्तन भएसँगै नयाँ बुक्समा परिवर्तन भएका मुनवा र छङ्बोहरूको विषयमा छलफल गर्ने क्रममा आज हामी लेसन 2 मा छौँ। लेसन 2 मा रहेको मुनवामा के छ त आज हामी हेरौँ है त। लेसन 2 को मुनवा वा छङ्बोको टपिक के छ र यसमा के के कुरा उल्लेख भएको छ भन्ने कुरालाई म यहाँहरूलाई वान बाई वान ब्रिफिङ गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। यहाँ चाहिँ के छ भने हाङ्गुगेस कोरियामा आल्तुलहागे सेङफिलफुमुल खुइफानुन्थिप भन्ने टपिक छ। एकचोटि हेरौँ के भनिएको हो। यहाँनिर छ हाङ्गुगेस कोरियामा एउटा भब आयो हाम्रो लागि। हेर्नुहोस् त यहाँ आल्तुलहादा, मितव्ययी हुनु भन्छौँ हामीले यसलाई चाहिँ, वा नेपालीमा यसरी पनि भन्न मिल्छ व्यावहारिक हुनु, र यसलाई हामी सस्तो हुनु पनि भन्न सक्छौँ, किनकि यहाँ खुइफानुन खरिद गर्ने कुरासँग भएको हुनाले सस्तो हुनु भन्न पनि मिल्छ। अब व्यावहारिक हुनु, मितव्ययी हुनु भनेको सहज तरिकाले वा सहजै पहुँच हुने तरिकाले भन्न खोजेको हो। यहाँ खरिद गर्ने कुरासँग रिलेटेड भएको हुनाले सस्तो भन्न पनि मिल्यो है। आल्तुलहादा भन्ने भवमा एउटा कुरा हामीलाई थाहा छ, भिएसटी प्लस गे लाग्यो भने चाहिँ गरी भन्ने अर्थ लाग्छ। विशेष गरी यो विशेषणसँग प्रयोग गरिन्छ। जस्तै हामीले मासित्ता भन्ने विशेषणमा मासितके मिठो गरी भन्दै पढेका थियौँ नि, मासितके मानी थुसेयो भन्दै प्र्याक्टिस गरेका थियौँ हामीले पुरानो बुकहरूमा है, यहाँहरूलाई याद छ। त्यसै गरी छेमितके रमाइलो गरी भन्दै पढेका थियौँ। यसै गरी आल्तुल हादा भन्ने भवमा चाहिँ गे जोडेर के भयो त आल्तुल हागे बनाइएको छ यहाँ है। त्यसै गरी सेङफिलफुम भन्ने एउटा वर्ड आयो। हामीले यहाँ के ख्याल गर्नुपर्छ भने यो वर्ड चाहिँ विशेष गरी यो सेङ चाहिँ एउटा वर्ड थाहा छ हामीलाई, सेङवाल भनेको के हो त जीवनयापन, हामीलाई थाहा भएको वर्ड भयो। त्यसै गरी अर्को यहाँ फिल भन्ने शब्द छ नि, यहाँ चाहिँ फिर्यो हादा भनेको आवश्यक हुनु वा चाहिनु भनेर पढेका छौँ हामीले भने फुम भनेको चाहिँ यहाँ हेर्नुहोस् त, मूलफुम भनेको चाहिँ के हो त सामग्री भनेर पढेका छौँ हामीले। यसरी सेङवालको सेङ, फिर्यो आधाको फिल र मूलफुमको फुम मिलेर सेङ फिल फुम हुन गएको देखिन्छ। यी तिनवटा चिजहरूलाई जोडिएको छ हेर्नुहोस् है। अब के जनायो त सेङ फिल फुमले भने जीवनयापन, सेङवाल जीवनयापन, फिर्यो आधा आवश्यक हुनु, मूलफुम सामग्री अथवा जीवनयापनमा आवश्यक पर्ने सामग्री वा हाम्रो डेली लाइफ, डेली रुटिनहरूमा हामीलाई के के आवश्यक पर्छ त्यस्ता सामग्रीहरूको बारेमा चाहिँ खुइफादा खरिद गर्नु, खुइफानुन खरिद गर्ने, थिप भनेको चाहिँ के हो भने टिप्स है। ल हेर्नुहोस् त यहाँ टपिक कसरी बुझ्न सक्छौँ भने हाङ्गुगेस आल्तुलागे सेङफिलफुमुल खुइफानुन थिप, अर्थात् कोरियामा मितव्ययी तरिकाले वा सस्तो गरी डेली जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू खरिद गर्ने टिप्स चाहिँ यो छङ्बोबाट हामी ज्ञान लिन सक्छौँ वा कसरी खरिद गर्ने भन्ने टिप्सहरू लिन सक्छौँ है त। ठिक छ। ल अब हामी लागौँ प्याराग्राफतर्फ। पहिले म यहाँहरूलाई यो प्याराग्राफ बताउनुभन्दा वा व्याख्या गर्नुभन्दा पहिले यहाँनिर रहेको दुईवटा कुरालाई देखाउँछु। हेर्नुहोस् त यहाँ के गरिएको छ भने 1+1 भनेर लेखिएको छ र यो लगत्तै पछाडि चाहिँ 2+1 भनेर लेखिएको छ। यो के भनिएको हो भन्ने कुरा म क्लियर बनाउँछु है यहाँहरूलाई। अब कस्तो हुन्छ भने हामी पनि कहिलेकाहीँ बजारमा व्यापारी वा कुनै पसलेहरूले एउटा बिजनेस पोलिसी, बिजनेस स्ट्राटेजी अपनाएका हुन्छन्। जस्तो एउटा सामान किन्यो भने एउटा फ्रीमा दिने वा दुईटा किन्यो भने एउटा फ्रीमा दिने। हेर्नुहोस् त, buy one get one free, buy two get one free, यो पोलिसी अपनाएको हुन्छ नि। यो बिजनेस पोलिसी वा बिजनेस स्ट्राटेजी हो है। हेर्नुहोस् त कहिलेकाहीँ हामी स्टेसनरीतिर देख्छौँ, एक दर्जन कपी किन्नुभयो भने 6वटा सित्तैमा भनेर लेखिएको हुन्छ नि। हो, यसरी क्रेताहरूलाई वा खरिद गर्ने व्यक्तिहरूलाई चाहिँ व्यापारीहरूले आफ्नो व्यापार जुन बेच बिक्री गर्ने सामग्रीहरू छ त्यसको व्यापार बढाउनको लागि यस्तो पोलिसीहरू अपनाएको हुन्छ। यहाँ चाहिँ सङ्केत गर्न खोजेको कुरा चाहिँ 1+1 भनेको चाहिँ बाई 1 गेट 1 फ्री र 2+1 भनेको बाई 2 गेट 1 फ्री भन्न खोजिएको हो। यो कुरा बुझ्नुपर्छ है। ल अब म यहाँहरूलाई व्याख्या गर्छु, अलिकति जुम गरौँ, अलिक क्लियर देखिन्छ है। ल यहाँ हेर्नुहोस् त, थेह्याङ माथु एसनुन भनिएको छ। हेर्नुहोस् है, यहाँ थेह्याङ भन्ने एउटा वर्ड आयो। यहाँ चाहिँ थेले चाहिँ के जनाएको छ भने ठुलो, र ह्याङ भनेको चाहिँ प्रकार अथवा टाइप्स है। यहाँ थेको मिनिङ ठुलो वा बृहत रूपमा भन्ने अर्थ जनाउँछ। विगतमा पनि हामीले यो प्र्याक्टिस गरेका थियौँ, कतिको ख्याल गर्नु भएको छ हेर्नुहोस् त। थे हाक्यो भन्यो भने हाक्यो मात्रै आउँदा विद्यालय भनेका थियौँ, यहाँ अगाडि थे राखिदिएपछि ठुलो विद्यालय वा विश्वविद्यालय भनेर पढेका थियौँ नि हामीले। त्यसै गरी यहाँ ठुले चाहिँ थेले चाहिँ ठुलो वा बृहत भन्ने अर्थ जनाएको छ भने ह्यङले चाहिँ दाई पनि भन्छ, हामीलाई थाहा छ ह्यङ भनेको दाई पनि हो, तर ह्यङ भनेको प्रकार वा टाइप्स पनि हो है। थेह्याङ माथु एसनुन ठुला प्रकारका मार्ट्समा चाहिँ छोङछोङ, छोङछोङ भनेको चाहिँ के हो भने अक्सर भन्छ है। यसरी बुझ्नुपर्छ, ठुला प्रकारका मार्टहरूमा चाहिँ अक्सर buy 1 get 1 free वा एउटा किन्दा सँगै अर्को पनि आउने, एउटा किन्दा एउटा प्लस हुने, र अर्को buy 2 get 1 free, दुईटा किन्यो भने एउटा फेरि प्लस भएर आउने, यसरी आउँछ। तोनुन त्यसै गरी छुमाल थुक्का वा खाथुन हारिन हेङसारुल यर सिक्न्यो फुम्बुथ भनिएको छ। पहिले यहाँ हेरौँ है। यसै गरी यहाँ हेर्नुहोस् त, ठुला आकारका मार्टमा चाहिँ अक्सर buy 1 get 1 free, buy 2 get 1 free। त्यसै गरी छुमाल थुक्का भनिएको छ। हामीलाई थाहा छ छुमाल भनेको सप्ताहन्त हो कि होइन, विकेन्ड। र यहाँ थुक्का भन्ने वर्ड आयो। थुक्का भनेको के हो भने सप्ताहन्त विशेष हुने छुट। यहाँ के बुझ्नुपर्छ भने छुमाल मात्रै भन्यो भने चाहिँ सप्ताहन्त भयो, तर छुमाल थुक्का भन्यो भने चाहिँ सप्ताहन्त विशेष हुने छुट भनेर बुझ्नु पर्यो। कसरी भएको छ भने एउटा कुरा हामीलाई थाहा छ, थुक्की भनेको विशेष अनि खाग्यक भनेको मूल्य हो नि, हामीलाई थाहा छ नि है। खाग्यक भनेको चाहिँ के हो? मूल्य। यसरी थुक र खाग्यक मिलेर थुक्का भएको छ, अर्थात् सप्ताहन्त विशेषको मूल्य भन्न खोजेको है। यहाँ खाथुन जस्ता हारिन हेङसारुल डिस्काउन्ट अफरहरू, डिस्काउन्टका कार्यक्रमहरू यर खोलेर सिङन्योफुम बुथ, सिङन्योफुम हेर्नुहोस् त, यहाँ सिङन्योफुम भनेको चाहिँ के हो त? खाद्य वस्तु है, खाद्यान्न पनि भन्छौँ हामी। खाद्य वस्तुदेखि सेङवाल योङफुम काजी जीवनयापनमा आवश्यक पर्ने सामग्रीसम्म थायङहान साङफुमुल विभिन्न प्रकारका सामग्रीहरू, थायङ आधा भनेको के हो? विभिन्न हुनु। थायङहान साङफुमुल विभिन्न सामग्रीहरू सागे फानमे हामीदा सस्तो गरी बिक्री गरिन्छ। माथु एस नानुअ छुनुन मार्टबाट वा मार्टमा चाहिँ नानुदाबाट नानु अछुदा है, नानु अछुदा हेर्नुहोस् त, नानुदा बाँड्नु, सेयर गर्नु, बाँडेर दिने। छन्दानजिरुल थोङ्गे भनिएको छ। छन्दानजी भनेको चाहिँ के हो भने ब्रोसर है। कुनै पनि सङ्घ संस्था वा कम्पनीले आफ्नो उत्पादित वस्तु वा सेवाको बारेमा कस्टमरहरूलाई जानकारी दिनको लागि त्यसको मूल्य, त्यसका बेनिफिट्सहरू उल्लेख गरेर हार्ड पेपरमा राखिएको पेपर चाहिँ के हो त? ब्रोसर हो, जसलाई हामी कोरियन भाषामा छन्दान्जी भन्छौँ है। जस्तो होटलहरूले आफ्नो खानाका प्राइसहरू राखेको हुनसक्छ, त्यसै गरी अन्य कुनै पनि कम्पनीले आफ्नो उत्पादनको बारेमा जानकारी दिनको लागि यसरी चाहिँ ब्रोसरहरू बनाउँछन्। त्यो चाहिँ अलिकति हार्ड र रङ्गिन पेपरमा हुन्छ, यसलाई चाहिँ हामी ब्रोसर भन्छौँ है। अब यसरी मार्टहरूले बाँडेर दिने वा दिने ब्रोसरहरू मार्फत हारिन साङफुमुल डिस्काउन्ट सामग्रीहरू भनेको है। हारिन भनेको चाहिँ के हो त? नेपालीमा छुट भन्छौँ हामी।
साङफुम सामग्री डिस्काउन्ट सामग्रीहरू मित तथा हारिन खुमेक डिस्काउन्ट अमाउन्ट, खुमेक भनेको के हो त? रकम है, डिस्काउन्ट सामग्री, त्यसै गरी डिस्काउन्ट रकम। छुछन साङफुम भनेको सिफारिस सामग्रीहरू। कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ हामी एउटा सामान किन्न गइरहेका हुन्छौँ होइन, त्यसमा चाहिँ त्यो पसलमा हामीले खोजिरहेको सामानभन्दा फरक सामानहरूमा पनि डिस्काउन्ट अफर चलिरहेको हुन्छ है। यो सामान किन्नुभयो भने हजुरलाई चाहिँ यो सामान यतिमा यति डिस्काउन्टमा हामी दिन्छौँ, अथवा यो सामानमा चाहिँ अहिले यति पर्सेन्ट डिस्काउन्ट अफर चलिरहेको छ। यसरी उनीहरूले हामीलाई सामग्री सिफारिस गर्छन् के खरिद गर्नलाई है। त्यस्तो हो छुछन साङफुम दुङ आदि। हारिन हिंसाए डिस्काउन्ट अफरमा डिस्काउन्ट कार्यक्रममा एथेयानको बारेमा छङबोरुल अतुल सुई सुविधा जानकारी प्राप्त गर्न सकिन्छ भनेको छ है। अब यहाँ हेर्नुहोस् त, एउटा अत्ता भन्ने भव प्रयोग भयो। अत्ता भनेको चाहिँ के हो? यहाँ हेर्नुहोस् त, अत्ताबाट अतुल सुई सुविधा बनाइएको छ। अत्ता भनेको चाहिँ के हो? प्राप्त गर्नु। अब अत्ता भनेको प्राप्त गर्नु भनिरहँदा एउटा वर्ड छ हामीलाई थाहा छ, फात्ता भनेको पनि के हो? प्राप्त गर्नु वा लिनु है, पाउनु वा लिनु भन्छौँ हामी। के फरक छ त यो दुईटामा? गेस गर्नुहोस् त यहाँहरूले। अत्ता भनेको के हो, फात्ता भनेको के होला? गेस गर्नुहोस् त। ल, मैले यहाँहरूलाई बताउँछु। अब अत्ता भनेको पनि प्राप्त गर्नु वा लिनु, फात्ता भनेको पनि पाउनु वा प्राप्त गर्नु वा लिनु। तर फरक के छ भने अत्ताले चाहिँ ज्ञान, सूचना वा कुनै पनि इन्फर्मेसन भनौँ न होइन, प्राप्त गर्ने नलेजसँग रिलेटेड छ। यो नलेज गेन गर्ने कुरालाई, सूचनाहरू गेन गर्ने, इन्फर्मेसनहरू गेन गर्ने कुरालाई जनाउँछ भने फात्ताले चाहिँ कुनै पनि सामान, वस्तुहरू वा मूलधनहरू प्राप्त गर्ने कुरासँग रिलेटेड छ है। ल, यहाँ भन्यो नि, यसले के भन्यो भने यसरी जुन मार्टहरूबाट दिने ब्रोसर छ नि, त्यसमार्फत चाहिँ डिस्काउन्ट सामग्री के के छन्, डिस्काउन्ट रकम कति हो, सिफारिस सामग्रीहरू उनीहरूले यो किन्दा यो फ्री भनेर अथवा यो किन्नुभयो भने यति पर्सेन्ट फ्री भनेर सिफारिस गरेका सामग्रीहरूको डिस्काउन्ट कार्यक्रमको बारेमा वा डिस्काउन्टको बारेमा, डिस्काउन्ट अफरको बारेमा चाहिँ जानकारी वा सूचनाहरू पाउन सकिन्छ है त्यो ब्रोसरबाट चाहिँ भनेर भन्दैछन् है त। ठिक छ, ओके। अब हामी लागौँ नेक्स्ट प्याराग्राफतर्फ। ल, यहाँ हेर्नुहोस् है, यहाँ छ अनलाइन सपिङ मोरुल थोङ्गे सादो भनेको छ। अनलाइन भनेको चाहिँ वास्तवमा के हो भने यहाँ हेर्नुहोस् त, अनलाइन है, अनलाइन सपिङ मल भनेको चाहिँ हामी सपिङ मल, सपिङ मल हेर्नुहोस् त, हामी काठमाडौँ मल भन्छौँ नि, बिजी मल भन्छौँ नि, हो त्यही मललाई चाहिँ कोरियन भाषामा मोल भनेर भनिन्छ। अनलाइन सपिङ मल थोङ्गे सदो, अनलाइन सपिङ मल मार्फत पनि सेङफिल फुमुल जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू सागे खुमेहाल सुई सुविधा सस्तो तरिकाले वा सस्तोसँग खरिद गर्न सकिन्छ है। खुमेहादा भनेको के हो त? खरिद गर्नु है, खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मोरेसनुन अनलाइन सपिङ मल मार्फत चाहिँ छङ्गी जगुरो हारिन हेङसारुल, छङ्गी जगुरो भन्ने एउटा वर्ड आयो। यसले के भन्छ भने आवधिक रूपमा है, अर्थात् अवधि अवधिमा भन्न खोजेको, र यसले यो अर्थ पनि लगाउन मिल्छ। नियमित रूपमा, अर्थात् हरेक शनिबार चाहिँ डिस्काउन्ट अफर चल्छ भन्यो भने त नियमित रूपमा डिस्काउन्ट अफर चल्यो नि त, अथवा निश्चित अवधिमा सर्टेन पिरियड तोकेर यो यो समयमा चाहिँ चल्छ भन्न मिल्यो। त्यो भएर छङ्गी जगुरो भनेको आवधिक रूपमा वा नियमित रूपमा भन्ने अर्थ लाग्छ। अनलाइन सपिङ मल मार्फत चाहिँ आवधिक रूपमा हारिन हेङसारुल डिस्काउन्ट अफरहरू हागना गर्ने अथवा हारिन खुफोनुल छेगोङाम्निदा। खुफोन भनेको चाहिँ के हो त? कुपन है, COUPONS। हेर्नुहोस् त यहाँ कुपन्स, डिस्काउन्ट कुपनहरू। जस्तो कहिलेकाहीँ के हुन्छ भने कुनै विशेष अवसर पारेर केही कुपनहरू जुन सामान त्यो कुपन लिएर जाँदा सस्तोमा बिक्री गर्ने गरी निश्चित संस्थाहरूले वितरण गर्न सक्छन्। त्यो पनि एउटा बिजनेस स्ट्राटेजी नै हो है। यसरी चाहिँ उनीहरूले अनलाइन सपिङ मल मार्फत चाहिँ आवधिक रूपमा हारिन हिंसाहरू हागना डिस्काउन्ट उत्सव वा डिस्काउन्ट अफरहरू चलाउने अथवा डिस्काउन्ट कुपनहरू पनि उपलब्ध गराउने गर्छन्। इरुल वारेवाय यसलाई उपयोग गरेर, केलाई? त्यो डिस्काउन्ट कुपनलाई उपयोग गरेर थुक्चङ साङफुमुल भनेको के हो त? थुक्चङ भनेको चाहिँ विशेष है, थुक्चङ साङफुम भनेको चाहिँ स्पेसिफिक सामग्रीहरू, किन डिस्काउन्ट पनि केही सामग्रीमा अथवा यो सामग्री लाँदाखेरि यति पर्सेन्ट डिस्काउन्ट भन्ने हुन्छ नि त हैन। थुक्चङ साङफुमुल सागे फान खुमे आगना सस्तो गरी खरिद गर्ने अथवा छुगा हारिनुल फादुल सुई सुमिदा। छुगा भनेको चाहिँ के हो त? थप, वा यसलाई हामी अतिरिक्त पनि भन्न सक्छौँ है। अतिरिक्त एडिसनल छुट है। थप डिस्काउन्ट भनेको के हो भने हामीले यो अफरमा चाहिँ हरेक सामग्रीमा यति पर्सेन्ट डिस्काउन्ट दिएका छौँ, अब प्लस कुपन लिएर आउनुभयो भने अझै डिस्काउन्ट हुनसक्छ भनेपछि त्यसलाई के भयो त? थप। पहिले नै पाएको छुटमा पनि अझै केही पर्सेन्ट भयो भने थप डिस्काउन्ट वा छुगा हारिन हुन गयो नि त हैन। यसरी थप छुटहरू पनि प्राप्त गर्न सकिन्छ भनेको छ है। ठिक छ, प्याराग्राफलाई बुझ्नुभयो होला, एकदम सजिलो छ यहाँसम्म। अब यहाँतिर हेरौँ है त के छ है। तोहान त्यसै गरी अथवा फेरि तोहान थाङ्गुन वा खाथुन छुङ्गो खरे फुल्लेत फुमुल थोङ्गे सदो भनेको छ है। यहाँ एउटा थाङ्गुन भन्ने वर्ड आयो। हामीले विगतमा थाङ्गुनलाई चाहिँ याचे तरकारी अन्तर्गत गाजर भनेर पढेका थियौँ, तर यहाँ चाहिँ के भन्न खोजिएको छ भने थाङ्गुन वा खाथुन, थाङ्गुन जस्ता छुङ्गो खरे फुल्लेत फुम भनेको छ। छुङ्गो भनेको के हो त? सेकेन्ड ह्यान्ड है, सेकेन्ड ह्यान्ड अर्थात् पुरानो वस्तुहरूलाई हामी सेकेन्ड ह्यान्ड भन्छौँ। अनि खरे भनेको ट्रेड वा नेपालीमा भन्नुपर्दा कारोबार भन्छौँ हामी है। खरे भनेको के हो? ट्रेड वा कारोबार, ट्रेडिङ, किनबेच गर्ने कुरालाई जनाउँछ। र फुल्लेतफुम भनेको चाहिँ प्लेटफर्म है, कारोबार गर्ने प्लेटफर्म, इङ्ग्लिस वर्डबाट डाइभर्ट भएको वर्ड हो। यहाँ के भन्यो भने थाङ्गुन जस्ता सेकेन्ड ह्यान्ड ट्रेड गर्ने प्लेटफर्म मार्फत पनि सेङफिल फुमुल जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरूलाई सागै सस्तो गरी खु हाल्सु सुविधा खरिद गर्न सकिन्छ है। अब भन्न खोजेको चाहिँ के हो भने सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म जुन चाहिँ यहाँ थाङ्गुन भनिएको छ, जस्तो हाम्रो नेपालमा चाहिँ एउटा दराज भन्ने एप छ जसबाट हामी सामग्रीहरू खरिद गर्न सक्छौँ हो। अब वास्तवमा हामी सामान कहाँबाट किन्यौँ भन्दा दराजबाट किन्यौँ भन्छौँ। दराजले त हामीलाई बेचेको होइन, त्यो त एउटा एप्लिकेसन हो दराज भनेको हो। त्यस्तै थाङ्गुनबाट सामान ट्रेड गर्न सकिन्छ भन्नुको मतलब यो गाजर होइन कि त्यो नाम गरेको एउटा सेकेन्ड ह्यान्ड ट्रेड गर्ने एप्लिकेसन हो त्यो, यसरी बुझ्नुपर्छ है। यसरी पनि सेकेन्ड ह्यान्ड ट्रेड गर्ने प्लेटफर्म मार्फत पनि जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू चाहिँ सुलभ तरिकाले वा सस्तो गरी खरिद गर्न सकिन्छ भन्यो है। थारुन सारामदुरी अरू मानिसहरूले थ इसाङ सायुङ हाजियानुन। हेर्नुहोस् त, थ इसाङ, थ भनेको अझ, इसाङ भनेको बढी, अर्थात् योभन्दा बढी थप है, थप प्रयोग नगर्नु भएको वा नगर्ने अरू मानिसहरूले है, धेरै अथवा योभन्दा बढी अब फर्दर प्रयोग नगर्ने सेङवाल योङफुम पुङमान जीवनयापनमा आवश्यक पर्ने सामग्री मात्रै आनिरा नभएर खाजन छेफुम भनेको छ है। यहाँ हेर्नुहोस् है, खाजन छेफुमले चाहिँ के जनाउँछ भने खाजन घरायसी वा पारिवारिक, छेफुम भनेको चाहिँ के हो भने होम अप्लायन्स थाहा छ नि हामीलाई है, जस्तै फ्रिज, त्यसै गरी हाम्रो वासिङ मेसिनहरू, हिटरहरू, जुन घरायसी इलेक्ट्रोनिक्स आइटमहरू छन् त्यसलाई चाहिँ हामी के भन्छौँ? छेफुम भन्छौँ है। यो कुरा पनि ख्याल गर्नुहोस् है यहाँहरूले। छेफुम एउटा, मुलफुम अर्को। अब के बुझ्नुपर्छ भने मुलफुम सामग्री, छेफुम पनि सामग्री है। के बुझौँ भने यहाँनिर हेर्नुहोस् त, छेफुमले चाहिँ विशेष गरी होम अप्लायन्सहरू, घरायसी इलेक्ट्रोनिक सामग्रीहरूलाई जनाउँछ है। तर यसले चाहिँ अन्य वस्तुहरू जस्तो हाम्रो घरायसी रूपमा प्रयोग गर्ने अन्य जति पनि वस्तुहरू छन् त्यो जनाउँछ। यसरी बुझ्नुपर्छ है। खाजन छेफुम, त्यसै गरी खागुए इरुगी काजी थायाङान मुलगनुल सालसु सुमिदा। हामीले त्यो मार्फत चाहिँ जीवनयापनमा आवश्यक पर्ने कुरा मात्रै होइन, दिल्ली जीवनयापनमा आवश्यक पर्ने कुरा मात्रै होइन, घरायसी इलेक्ट्रोनिक सामग्रीहरू खरिद गर्न सकिन्छ, फर्निचर जस्ता चिजहरू खरिद गर्न सकिन्छ, यस्ता विभिन्न सामग्रीहरू चाहिँ हामी किन्न सक्छौँ है यो सेकेन्ड ह्यान्ड ट्रेड गर्ने प्लेटफर्म मार्फत भनेर भन्दैछ है। इरहाङ छुङ्गो खरे फुलेत फुमुल थोङ्गाय यस्ता सेकेन्ड ह्यान्ड ट्रेड प्लेटफर्म मार्फत छासिनी सायुङ हेत्तन आफूले प्रयोग गरेको है। यहाँ हेर्नुहोस् त, एउटा ग्रामेटिकल कुरा यहाँ जोडियो, भिएसटी प्लस यसले चाहिँ एको भन्ने अर्थ जनाउँछ। विगतमा आफूले प्रयोग गरेको अथवा एकचोटि प्रयोग गरेको र अब आफूलाई नचाहिने सामग्रीहरू वा सेन्टेन्समा वक्ताले विगतमा एकचोटि प्रयोग गरेको र अब फर्दर प्रयोग नगर्ने चिजमा चाहिँ यसरी भिएसटीको पछाडि अत आत लगाएर दनको प्रयोग गरिन्छ है। अब यसले के भनौँ भने छासिनी आफूले सायङ हेदन प्रयोग गरेको है मूलगनुल फाल्सुदो इसुमिदा सामग्री बिक्री गर्न पनि सकिन्छ। यो थाङ्गुन भन्ने सेकेन्ड ह्यान्ड ट्रेड गर्ने जुन प्लेटफर्म छ यसबाट सामान किन्ने मात्र होइन, आफूले प्रयोग गरेको अब फर्दर प्रयोग नगर्ने कुनै सामान छ भने बिक्री गर्न पनि सकिने रहेछ है। फुल्ले फुमुल थोङान प्लेटफर्म मार्फत छुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड ट्रेड चाहिँ थेबुबुन खाथुन छियागे। हेर्नुहोस् है, एउटा वडा यहाँ खाथुन छियक भनेको खात्ता उस्तै हुनु, छियक भने क्षेत्र, उस्तै क्षेत्र भन्दा पनि हामीले यहाँ चाहिँ के भन्न सक्छौँ भने एउटै क्षेत्र है। खाथुन छियक एउटै क्षेत्रमा सानुन साराम बस्ने मान्छे, एउटै क्षेत्रमा बस्ने मान्छेहरू दुलहरू साइएस बिचमा वा एउटै क्षेत्रमा बस्ने मानिसहरू बिचमा छिक्करेरुल इरुवजिम्निदा भनेको छ। हामीलाई एउटा वर्ड थाहा छ, छिकचप भनेको के हो? प्रत्यक्ष है, डाइरेक्ट। अब खरे भनेको अघि नै मैले भनिसकेँ, खरे भनेको के हो? ट्रेड वा कारोबार। छिक्करे भनेको के हो? प्रत्यक्ष कारोबार, डाइरेक्ट ट्रेड गरेर चाहिँ इरुवजिम्निदा पुरा हुन्छ, सम्पन्न हुन्छ वा गर्न सकिन्छ भनेको छ है। यसरी चाहिँ हामीले के बुझ्न सक्छौँ भने एउटै क्षेत्रमा बस्ने मानिसहरू बिच चाहिँ यसरी उनीहरू बिचको चाहिँ प्रत्यक्ष कारोबार अथवा डाइरेक्ट ट्रेड गर्न पनि सकिन्छ है भनेर भनिएको छ है त। ल, यसरी चाहिँ हाम्रो सेकेन्ड लेसनमा रहेको जुन 정보 छ यो चाहिँ कम्प्लिट हुन्छ। यो जस्ट तिनवटा प्याराग्राफमा दिएको छ, धेरै गाह्रो पनि छैन। विगतमा पढेका साथीहरूलाई खासै धेरै नयाँ मिनिङ छैन, केही मात्रै नयाँ मिनिङ थपिएको छ। यसलाई यहाँहरूले फेरि बुझ्नु भएन भने दोहोऱ्याएर हेर्नुहोला, रिपिट गरेर हेर्नुहोला ताकि बुझ्न सजिलो हुन्छ। र यस्तै खालका भिडियोहरू हरेक लेसनको 정보 र मुनुवा चाहिँ कस्तो छ त नयाँ बुकमा भन्ने यहाँहरूलाई जिज्ञासा छ भने वा इन्स्टिच्युटसम्म आएर भौतिक रूपमा उपस्थित भएर यहाँहरू क्लास लिन भ्याउनुहुन्न भने हाम्रो टिकटक अकाउन्टलाई फलो गर्नुहोला, युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र फेसबुकमा पनि जोडिनुहोला। हामी निरन्तर रूपमा यसै गरी हरेक लेसनको छङ्गो र मुनवालाई राख्नेछौँ। आज हामी यति गर्छौँ। हामी फेरि भोलि लेसन 3 को छङ्गो लिएर आउनेछौँ। हस् त, धन्यवाद। 감사합니다।